여러분 안녕하세요। आज हामी यस भिडियोमा भर्बको भिएसटीमा उ र्यगो र्यगो ग्रामर चाहिँ अध्ययन गर्न गइरहेछौँ, जसलाई नेपालीमा अनुवाद गर्दाखेरि चाहिँ ने विचारले भनेर चाहिँ अनुवादित हुन्छ। वक्ताले आफ्नो कुनै योजना वा उद्देश्य पुरा गर्ने विचारले चाहिँ कार्य गर्दछ भनेदेखि त्यस्तो अवस्था जनाउनको लागि भर्बको भिएसटीमा चाहिँ उ र्यगो को प्रयोग गरिन्छ। वक्ताले वाक्यको पहिलो खण्डमा आफ्नो योजना उद्देश्य व्यक्त गरी दोस्रो खण्डमा चाहिँ उक्त योजना वा उद्देश्यलाई हासिल गर्ने विचारले चाहिँ कार्य गरेको हुन्छ। हाम्रो यो ग्रामर टर्म लागेको सेन्टेन्समा चाहिँ सबभन्दा सुरुमा हामीले भर्बको भिएसटीमा चाहिँ कस्तो बेला उ र्यगो र कस्तो बेला र्यगो प्रयोग हुन्छ त्यो कुरा चाहिँ हामी व्याकरण नियममा हेरेर आउँ। यहाँ थोरै एक्सप्लेन पनि गरेको छ, यसलाई पनि हेरिहालौँ। उर्यगो यो व्याकरणले बोल्ने व्यक्तिको उद्देश्य वा योजना जनाउँछ। सबभन्दा सुरुमा चाहिँ उसको उद्देश्य योजना के हो त्यो कुरा जनाउँछ। बोल्ने व्यक्तिले पहिलो खण्डमा भनिएको कुरालाई भनेको उसको उद्देश्य र योजना जुन जनाएको हुन्छ त्यो कुरालाई हासिल गर्ने विचारले भनेको उसको उद्देश्य र योजना हासिल गर्ने विचारले दोस्रो खण्डमा कार्य गरेको हुन्छ, कार्य गर्छ भनेर भनेको छ हैन। पहिलो खण्डमा चाहिँ उसले उद्देश्य जनाएर चाहिँ त्यो उद्देश्य हासिल गर्ने विचारले अथवा त्यो योजना चाहिँ हासिल गर्ने विचारले दोस्रो खण्डमा चाहिँ त्यो प्राप्त गर्नको लागि उसले चाहिँ के गरेको हुन्छ भन्दाखेरि काम गरेको हुन्छ, कार्य गरेको हुन्छ। त्यस पछाडि भिएसटीमा हैन, भर्बको भिएसटीमा चाहिँ यदि स्वरमा अन्त्य भएको छ अथवा ल फाचिममा अन्त्य भएको छ भनेदेखि त्यस्तो बेला चाहिँ र्यगोको प्रयोग गर्ने। हाम्रो चाहिँ उ र्य गो छ त्यो मध्ये चाहिँ र्यगोको प्रयोग गर्ने। भिएसटी चाहिँ भवेल एन्डिङमा इन्ड भएको छ अथवा ल फाचिम छ भनेदेखि ल फाचिमलाई जस्ताको तस्तै फाचिममै राखेर त्यस र्यगोको चाहिँ प्रयोग गर्ने भनेको र्यगोलाई चाहिँ जोड्ने। भवेल एन्डिङ छ भनेदेखि र्यगो जोडिहाल्यो सजिलैसँग, त्यसमा त अप्ठ्यारो भएन। त्यस पछाडि ल बाहेकका अरू जुनसुकै फाचिमा हुन्, जुनसुकै व्यञ्जनमा चाहिँ अन्त्य होस् हैन, त्यस्तो बेला चाहिँ उ र्यगोको प्रयोग गर्ने। यति कुरा हामीले जानिसकेपछि सुरुमा दिएको इक्जाम्पलहरूलाई अब हामी अध्ययन गरौँ। यहाँनिर चाहिँ अब चित्रसहितको इक्जाम्पल छ, यसलाई अझै बुझ्न चाहिँ सजिलो हुन्छ। यो यताको चित्र पनि हेर्दै गर्नुहोला। यताको सेन्टेन्स हेर्दाखेरि चाहिँ सारुल पेर्यगो, यो साल भनेको यो जिउको मासु भयो हैन। पेर्यगो भनेको हटाउनु, घटाउनु, झिक्नु भन्ने हुन्छ। अब यहाँ चाहिँ घटाउनु भनेर चाहिँ अर्थ लाग्यो, मासु घटाउने विचारले भनेर चाहिँ अर्थ लाग्ने भयो हैन। पे दा थियो, दा काट्दाखेरि पे मात्र बाँकी रह्यो, भवेल एन्डिङ भएकोले र्यगो जोडियो। अब सारुल पेर्यगो यो मासु घटाउने विचारले भन्नेकै तौल घटाउने विचारले भनेर चाहिँ यसको अर्थ जान्छ। तौल घटाउने विचारले मेल सधैँ अथवा दैनिक से सिगानसिक 3 घन्टाका दरले चाहिँ उन्दोङुल हेयो व्यायाम गर्छु भनेर चाहिँ भन्यो। उसले सुरुमा चाहिँ आफ्नो योजना भनिरहेछ, उद्देश्य भनिरहेछ, घटाउने अथवा तौल घटाउने चाहिँ उसको के हो, योजना हो। त्यो योजना पाउने विचारले चाहिँ उसले पछिल्लो भागमा चाहिँ काम गरिरहेको हुन्छ। पछिल्लो भागमा के गर्यो, दैनिक चाहिँ 3 घन्टाको दरले चाहिँ एक्सर्साइज गरिरहेछ हैन, व्यायाम गरिरहेछ। यही हुन्छ। वक्ताले पहिलो खण्डमा चाहिँ आफ्नो योजना उद्देश्य व्यक्त गरी दोस्रो खण्डमा चाहिँ के गर्छ, उसको उक्त योजना वा उद्देश्यलाई हासिल गर्ने विचारले चाहिँ के गरेको हुन्छ, कार्य गरेको हुन्छ। त्यही कार्य चाहिँ उसले गरिरहेको छ पछाडिपट्टि। सुरुमा आफ्नो योजना पनि भन्यो, त्यो योजना प्राप्त गर्ने विचारले चाहिँ कार्य गरिरहेको हुन्छ हैन। दोस्रो सेन्टेन्स हेरौँ। आन्ने हेगे छुर्यगो, छु दा थियो, दा काट्दाखेरि छु मात्र बाँकी रह्यो, भवेल एन्डिङ आयो, र्यगो जोड्यो, छुर्यगो दिने विचारले चाहिँ सनमुरुल सासयो उपहार किने भनेर भन्यो हैन। श्रीमतीलाई हैन, आन्ने हेगे, आने छिप्साराम यो सबै भनेको फुइन भनेको सबै के हो, श्रीमतीको अर्थ दिन्छ यिनीहरूले। आने हेगे, आने भनेको श्रीमतीलाई, छुर्यगो छुदा थियो, भवेल एन्डिङ भएकोले चाहिँ र्यगो युज गर्यो, छुर्यगो दिने विचारले, सनमुरुल उपहार सासयो किने भनेर भन्यो। उसको चाहिँ योजना के थियो, श्रीमतीलाई उपहार दिने थियो। त्यो उपहार दिने विचारले चाहिँ उसले के काम गर्यो भन्दाखेरि चाहिँ उपहार किन्ने काम गर्यो। पछाडिपट्टि चाहिँ यो आफ्नो उद्देश्य प्राप्तिको लागि चाहिँ पछाडिपट्टि उसले चाहिँ के गरेको हुन्छ, काम गरेको हुन्छ। त्यही कुरा चाहिँ यहाँ जनाएको छ।
त्यस पछाडि तेस्रो सेन्टेन्स हेरौँ। छामुल छाजी आनुर्यगो, आन था थियो, यो ह भएकोले चाहिँ यहाँ दा हुँदाखेरि था उच्चारण गरियो। आन्था दा काट्दाखेरि आन न ह फाचीमा आयो। ल बाहेककाहरू जुनसुकै फाचीमा हुन् त्यस बेला चाहिँ के युज गर्ने भनेको थियौँ हामीले, उ रियगो, त्यही भएर चाहिँ आनुर्यगो, ह साइलेन्ट भयो, आनुर्यगो। नसुत्ने विचारले, छामुल छाजी आनुर्यगो, नसुत्ने विचारले। खफिरुल कफी, थास छानिना 5 कप मासेसयो पिए भनेर चाहिँ भन्यो। अब यसरी चाहिँ नम्बरसँग चाहिँ यसरी ना इना आउँदाखेरि चाहिँ यसले के जनाउँछ भनेदेखि सोचेको भन्दा बढी, हैन, सोचेको भन्दा बढी अथवा नर्मल भन्दा बढी भनेर चाहिँ जनाउँछ। उसले चाहिँ नर्मल्ली यो 5 कप पिउँदैन, हैन, यो यतिखेर चाहिँ 5 कप पिएँ भनेको उसले चाहिँ सोचे भन्दा चाहिँ बढी पिएँ है भन्ने चाहिँ भाव जनाउनको लागि यसरी ना इनाको चाहिँ प्रयोग गरिन्छ। उसले चाहिँ के भन्यो भनेदेखि नसुत्ने विचारले, हैन, छाजी आनुर्यगो, छामुल छाजी आनुर्यगो, नसुत्ने विचारले। खफिरुल कफी चाहिँ थास छानिना 5 कप, 5 कप होइन कि 5 कप माससयो पिएँ भनेर चाहिँ भन्यो, हैन। यसरी चाहिँ आन्था नरह आएकोले चाहिँ उर्यगो चाहिँ जोडिएको। त्यस पछाडि हामी यो व्याकरण नियम अघि हेरिहाल्यौँ। त्यस पछाडि हामीलाई क्रियापदसँग चाहिँ रियगो उर्यगो प्रयोग गरेर चाहिँ दिएको छ। यहाँनिर सबै भबिलिन्डिङको र ल फाचिमको दिएको छ, यसलाई हेरौँ। खादा भबिलिन्डिङ आयो, दा हटाएर रियगो जोड्ने, खारियगो जाने विचारले, मान्नादा मान्ना रियगो भेट्ने विचारले, इयागी हादा इयागी हारियगो कुरा गर्ने विचारले, कुराकानी गर्ने विचारले, नोल्दा नोल्यगो ल फाचिम आउँदाखेरि ल फाचिमलाई चलाउने नै होइन, जस्ताको तस्तै छोडिदिने, पछाडिपट्टि रियगो चाहिँ जोड्ने। नोल्दा नोल्यगो खेल्ने विचारले, फल्दा फल्यगो कमाउने विचारले भनेर चाहिँ अर्थ गयो यसको। त्यस पछाडि हामीलाई यहाँ फाचिम भएकोहरू पनि दिएको छ, यिनीहरू हेरौँ। भक्ता अब फाचिमा आउँदाखेरि ल बाहेकका अरू फाचिमा आउँदाखेरि चाहिँ हामीले के जोड्नुपर्छ, उर्यगो जोड्नुपर्छ। मगुर्यगो खाने विचारले, छिक्दा फोटो खिच्नु, छिगुर्यगो खिच्ने विचारले, इक्ता पढ्नु, इल्गुर्यगो पढ्ने विचारले, छात्ता खोज्नु, छाजुर्यगो खोज्ने विचारले, थुत्ता सुन्नु, थुरुर्यगो सुन्ने विचारले, द नमा चेन्ज भयो। त्यस पछाडि छित्ता छिउर्यगो बनाउने विचारले, स चाहिँ हरायो। स अनियमित क्रिया अनुसार, द अनियमित क्रिया अनुसार यो द रमा चेन्ज भयो, स अनियमित क्रिया अनुसार चाहिँ स चाहिँ यहाँनिर हरायो, किनभनेदेखि भवेलसँग यसले चाहिँ भवेलबाट सुरु भएको प्रत्ययसँग चाहिँ भेटिराखेको छ। त्यस पछाडि हामीलाई यहाँ संवाद अभ्यास दिएको छ, यसलाई पनि सर एकचोटि हेरिहालौँ। छङ्गासी छङ्गाजी योजुम आजकल चाहिँ हागोने थानियो इन्स्टिच्युट चाहिँ कोचिङ सेन्टर चाहिँ धाइराख्नु भएको छ भनेर चाहिँ क्वेसन सोध्यो। ने कम्प्युटरुल फेउर्यगो हजुर कम्प्युटर सिक्ने विचारले हागोने थानीगो हिस्सयो कोचिङ सेन्टर चाहिँ अथवा इन्स्टिच्युट चाहिँ धाइराखेको छु भनेर भन्यो, हैन। फे उ दा थियो, दा काट्दाखेरि फेउ आयो, भवेल इन्डिङ आएकोले रियगो जोड्यो, सिक्ने विचारले भनेर चाहिँ अर्थ दियो। त्यस पछाडि अर्को कन्भर्सेसन हेरौँ यहाँनिर। आक्का मान्नानुहुन्दे वे तो छन्वा हेसयो, अघि भर्खरै भेटिए पनि फेरि किन फोन गर्नुभयो भनेर चाहिँ यसले क्वेसन सोधिरहेछ। थाङसिन मोक्सुरिरुल थुरुर्यगो छन्वा हेसयो, तपाईँको चाहिँ आवाज सुन्ने विचारले फोन गरे। थुत्ता थियो, यो अघि हामीले माथि युज गरेको थुत्ता दा काट्यो प्लस द फाचीमा आएपछि उ र्य गो प्रयोग गर्नुपर्छ। फेरि द अनियमित क्रिया अनुसार चाहिँ द फाचिममा छ र त्यसले चाहिँ भवेलबाट सुरु भएको प्रत्यय भेट्छ भनेदेखि चाहिँ द चाहिँ केमा चेन्ज हुन्छ, रमा चेन्ज हुन्छ। यो द चाहिँ रमा चेन्ज भएर थुरु अनि थु अनि यो र भएर उ र्यगो जोडिएको, अब उच्चारण गर्दाखेरि चाहिँ थुरु र्यगो भयो, हैन। सुन्ने विचारले छन्वा हेसयो फोन गरे भनेर चाहिँ यहाँ एउटा रोमान्टिक कन्भर्सेसन रहेछ, हैन। भर्खरै भेटेर चाहिँ अब भेटेको रहेछ अनि फेरि चाहिँ किन फोन गर्नुभयो भन्दाखेरि चाहिँ तपाईको स्वर सुन्ने विचारले चाहिँ फोन गरेँ भनेर चाहिँ भनिरहेछ हैन। त्यस पछाडि यहाँ पनि छ एउटा छारियगो नुअनुन्दे छामी आन्वायो, सुत्ने विचारले पल्टिएको थिएँ तर निन्द्रा आएन भनेर चाहिँ भन्यो। त्यस पछाडि यसको अर्को कन्भर्सेसन चाहिँ कहाँ छ त, बीले यहाँनिर भनेको छ खुरम्यन, त्यसो भए चाहिँ तात्तुथान तातो उयुरुल दुध चाहिँ हान्छान एक कप मास्य फोसेयो पी हेर्नुहोस् भनेर चाहिँ भन्यो। यसको कन्भर्सेसन अलिक टाढा टाढा भएछ। छा दा थियो, यहाँनिर दा थियो, दा काट्दाखेरि छा मात्र बाँकी रह्यो, त्यही भएर चाहिँ भर्बल एन्डिङ भएकोले चाहिँ रियगो युज गर्यो होइन। छा रियगो सुत्ने विचारले भनेर चाहिँ अर्थ दियो। त्यस पछाडि हामीलाई नोट गर्नुहोस् भनेर चाहिँ यहाँनिर दिएको छ। यहाँ हामीलाई चाहिँ नोट गर्नुहोस् भनेर चाहिँ उ र र उर्यगोको चाहिँ हामीलाई फरक दिएको छ। उ र र उर्यगो, यो हामीले अहिले पढिराखेको ग्रामर भबको व्यष्टिमा उर्यगो र हामीले योभन्दा अघिल्लो भिडियोमा पढेको भबको व्यष्टिमा उ र खादा ओदा, यो ग्रामरमा चाहिँ के फरक छ भनेर चाहिँ हामीलाई यहाँ सामान्य केही फरकहरू दिएको छ। जस्तै फर्स्टमा चाहिँ भबको व्यष्टिमा उ र खादा ओदा चाहिँ कस्तो ठाउँमा प्रयोग गर्थ्यौँ हामीले, कुनै कामको लागि चाहिँ कतै कुनै स्थान अथवा ठाउँमा चाहिँ जानु आउनु धाउनु भनेर चाहिँ गति जनाउने क्रिया चाहिँ अन्तिममा प्रयोग गरिन्थ्यो हैन। त्यस्तो अवस्था जनाउनको लागि चाहिँ हामीले भबको व्यष्टिमा चाहिँ उर खादा ओदाको चाहिँ प्रयोग गरिन्थ्यो। यहाँनिर त्यही भनिरहेछ, गतिक्रिया भनेको गति जनाउने क्रिया चाहिँ जस्तै खादा ओदा थानिदा ओला खादा नाखादा यस्तै अरू गति जनाउने क्रिया आदिसँग मात्र प्रयोग हुन्छन् भनेको यो गतिक्रियाहरू गति जनाउने क्रियाहरू बिना चाहिँ यो ग्रामर पुरा हुनै सक्दैन हैन। त्यो ठाउँमा कुनै अब कामको लागि चाहिँ कुनै स्थान अथवा ठाउँमा चाहिँ जाने आउने धाउने भनेर चाहिँ यस्ता गतिक्रियाहरू अन्तिममा चाहिँ आएकै हुनुपर्छ, नभएदेखि त्यो सेन्टेन्स चाहिँ के हुन्छ, गलत हुन्छ। उर लागिसकेपछि यो गतिक्रिया चाहिँ आउनै पर्छ, यी गतिक्रियाहरूमध्ये कुनै पनि एउटा गतिक्रिया चाहिँ गति जनाउने क्रिया चाहिँ आउनै पर्छ हैन। जस्तै यहाँनिर एउटा इक्जाम्पल दिएको छ, छिङ्गुरुल मान्ना र साथी भेट्न कफी सोबे खायो, कफी सपमा जान्छु भनेर भन्यो हैन। कुनै पनि काम गर्नको लागि भनेको यहाँनिर चाहिँ साथी भेट्नलाई अब स्थानमा कफी सपमा कफी पसलमा चाहिँ त्यस पछाडि एउटा के आउनुपर्छ, यहाँनिर गति जनाउने क्रिया चाहिँ आएको हुनुपर्छ। आउँछु जान्छु धाउँछु भन्ने जस्ता कुनै क्रिया चाहिँ आएको हुनुपर्छ। अब यो सेन्टेन्समा मिल्ने कुरा चाहिँ खायो भनेर आएको छ हैन, जान्छु भनेर आएको छ। खायो खादा भनेको चाहिँ गतिक्रिया भयो, त्यही भएर चाहिँ यो सेन्टेन्स के भयो, ठिक भयो। अब छिङ्गुरुल मान्ना र साथी भेट्न चाहिँ कफी सोपेस खिदार्यो भन्यो, पर्खिन्छु भनेर भन्यो। यो पर्खिनु भनेको चाहिँ गतिक्रियामा पर्दैन अथवा गति जनाउने क्रियामा चाहिँ पर्दैन, त्यो खादा ओदा यो टाइपको चाहिँ आएको हुनुपर्छ हैन, त्यही भएर चाहिँ यो गलत भयो। त्यस पछाडि अर्को कुरा यहाँ दिएको छ, वर्तमान भूत भविष्य सबैमा प्रयोग गर्न सकिन्छ। वर्तमान कालमा पनि प्रयोग गर्न सकिन्छ, भूतकालमा पनि भविष्यकालमा पनि। त्यस पछाडि उप्सिदा फ्युप्सिदा अथवा उसेयो सेयोसँग प्रयोग गर्न मिल्छ भनेर भन्यो। प्रस्ताव राख्ने सेन्टेन्समा अथवा आदेश दिने आदेशात्मक सेन्टेन्समा पनि हामीले चाहिँ भबको व्यष्टिमा चाहिँ उ र खादा ओदालाई चाहिँ प्रयोग गर्न सक्छौँ हैन। प्रस्ताव गर्नको लागि पनि त्यस पछाडि पनि हामीले प्रयोग गर्न सक्छौँ। जस्तै फाबुल मगुर खाना खान सिक्ताङे खाप्सिदा रेस्टुरेन्ट चाहिँ जाउँ भनेर चाहिँ यहाँ प्रस्ताव गरिरहेछ हैन। यसरी प्रस्ताव होस् अथवा आदेश होस्, आदेशात्मक अथवा प्रस्तावक दुईटै सेन्टेन्समा चाहिँ हामीले यो उरलाई चाहिँ उर खादा ओदालाई चाहिँ प्रयोग गर्न सक्छौँ। त्यस पछाडि यहाँ हामीलाई उर्यगोको बारेमा भनेको छ, यसलाई पनि हेरौँ। सबै प्रकारका क्रियासँग प्रयोग गर्न मिल्छ भनेको त्यो हामीलाई गति जनाउने क्रियाहरू मात्र चाहिँ चाहिन्छ भन्ने छैन, सबै प्रकारको क्रियाहरूसँग चाहिँ यसलाई प्रयोग गर्न मिल्छ। छिङ्गुरुल मान्नार्यगो साथीलाई भेट्ने विचारले कफी सोपे खायो, कफी सप जान्छु। गतिक्रिया गति जनाउने क्रिया आउँदा पनि ठिकै छ। त्यस पछाडि छिङ्गुरुल मान्नार्यगो साथीलाई भेट्ने विचारले कफी सोपेस कफी सपमा चाहिँ खिदारियो पर्खिन्छु, यो पनि ठिकै छ। जुनसुकै क्रिया होस् यसमा चाहिँ त्यो गति जनाउने क्रियै आउनुपर्छ भन्ने जस्तो छैन, त्यो उर खादा ओदामा जस्तो गति जनाउने क्रिया नै आउनुपर्छ भन्ने छैन हैन। सबै क्रियाहरूसँग चाहिँ, सबै प्रकारका क्रियाहरूसँग चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। वर्तमान र भूतकालमा सामान्य लाग्छ, भविष्यतकालमा प्रयोग गर्दा वाक्य केही अजीब लाग्छ भनेको त्यो चाहिँ ठिक हुँदैन भन्न खोजेको। जस्तै यहाँनिर चाहिँ अर्को कुरा चाहिँ के दिएको छ भनेदेखि प्रस्ताव र यो आदेशसँग चाहिँ प्रयोग गर्दा वाक्य अस्वाभाविक हुन्छ भनेको चाहिँ वाक्य अलिक मिल्दैन भनेको हैन। जस्तै फाबुल मगुर यगो खाना खाने विचारले सिक्ताङे खाप्सिदा रेस्टुरेन्ट चाहिँ जाउँ भनेर चाहिँ प्रस्ताव गरिरहेछ कि विचारले अनि रेस्टुरेन्ट जाउँ भनेर चाहिँ हुँदैन कि खाना खानको लागि रेस्टुरेन्ट जाउँ भनेर हुन्छ हैन। यसरी चाहिँ डाइरेक्ट भनिन्छ नि त, विचारले विचार गरिसक्यो, विचार गरेर चाहिँ त्यो जाउँ भनेर चाहिँ प्रस्ताव राख्दाखेरि चाहिँ त्यो विचारले चाहिँ जाउँ भनेर प्रस्ताव राख्दाखेरि अलिकति अस्वाभाविक लाग्छ भनेर चाहिँ भनेको छ हैन। भनेको यसरी चाहिँ प्रयोग गर्नु चाहिँ ठिक हुँदैन, यो गलत हुन्छ भन्न खोजेको हैन। यति नै थियो यसको। त्यस पछाडि अरू केही दिएको छ त? केही पनि छैन, यति नै छ। त्यसपछि उर्यगो हादा ने योजना विचार छ भन्ने चाहिँ टपिक हाम्रो आउने रहेछ। अब आशा छ तपाईहरुलाई यो भिडियोले केही न केही सिक्ने मौका दियो होला भन्ने आशा राखेको छु। यस्तै भिडियोहरू अझै तपाईहरुलाई हेर्न मन छ, यस्तो भिडियोहरूमा रुचि छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कमेन्टमा आफूलाई केही सुझाव सल्लाहको रूपमा चाहिँ केही मन लागेको छ अथवा केही सोध्नुपर्ने कुरा छ भनेदेखि कमेन्टमा सोध्न पनि सक्नुहुनेछ। त्यसै गरी आफ्नो साथीभाइ आफैलाई पनि पछि काम लाग्छ जस्तो लाग्छ भनेदेखि साथीभाइमाझ अथवा आफ्नै लागि पनि सेयर गरिदिनु होला। तपाईँको एक लाइक एक सेयरले चाहिँ मलाई यस्तो भिडियोहरू बनाउनको लागि अझै हौसला प्रदान गर्नेछ भन्दै हजुरको समय शुभ रहोस्। भिडियो हेरिदिनु भयो, हस्त खामसामनिदा।